नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। संसदको म्याद सकिन अब केही दिन मात्र बाँकी छ, तर संसदमा अझै पनि कतिपय महत्त्वपूर्ण विधेयकहरू पारित हुन सकेका छैनन्। समय छोटिएसँगै संसद सचिवालयले एकै दिन धेरैभन्दा धेरै विधेयकहरू संसदमा पेश गर्ने कार्यसूची निर्माण गर्दै आएको छ। तर हरेक दिन सांसदहरूको गणपूरक संख्या नपुग्दा महत्त्वपूर्ण विधेयकहरू पारित हुन सकेका छैनन्। संविधानको अंग बन्ने कानूनहरूलाई संसदहरूकै गैर जिम्मेवारीपनले गर्दा असोज महिना यता 5वटा मात्र विधेयक पारित भएका छन्। आज पनि बसेको संसद बैठकमा विधेयकहरू पारित हुने नै छन् नै, तर सांसदहरूले आफ्नो जिम्मेवारी बोध गर्दै संसदमा उपस्थित रहेर नै विधेयक पारित गर्नुपर्ने देखिन्छ। होइन भने संसदमा सांसदहरूको गणपूरक संख्या नपुग्दा सांसदहरू कतिको जनउत्तरदायी रहेछन् भन्ने कुरा पनि छर्लङ्ग हुने नै छ। अब आफ्टरनुन न्यूजका हेडलाइन्स। व्यवस्थापिका संसदको बैठक बस्दै विधायन समितिको वार्षिक प्रतिवेदनका साथै विभिन्न विधेयकहरू पारितका लागि प्रस्तुत गरिँदै लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलहरू बीच सीट बाँडफाँडमा छलफल हुँदै दुई दिनभित्रै उम्मेद्वारको नामावली टुङ्गो लगाउन शीर्ष नेतृत्वलाई नै जिम्मा। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका पारित। असोज 29 गतेभित्र बन्द सूची पेश गर्न दलहरूलाई समय। विश्वकप फुटबलको यात्रामा अफ्रिकाबाट पहिलो टिम नाइजेरिया छनौट। नाइजेरियाले जाम्बियालाई हराउँदै रसियामा हुने विश्वकपको यात्रा तय गर्यो। र क्याटलोनियाको स्वतन्त्रताको घोषणाले कुनै असर नपर्ने स्पेनी प्रधानमन्त्री मारियनको भनाई। स्वायत्तताको विषयमा मध्यस्थताको आवश्यकता नरहेको प्रश्नोक्ति। दशैंको चहलपहल सकिए लगत्तै राउन्ड अन्नपूर्ण पद मार्गमा आन्तरिक तथा बाह्य पर्यटकहरूको उत्साहजनक वृद्धि भएको छ। सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल र थोराङ भन्ज्याङको यात्राका लागि पर्यटकहरूको आगमनमा वृद्धि भएको हो। एक रिपोर्ट।
गत वर्षको तुलनामा यो वर्ष मनाङमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चापले पदमार्गका होटलहरू भरिभराउ भएका छन्। मनाङमा रहेको तिलिचो ताल, पोङ्कर ताल र विश्वचर्चित थोराङ भन्ज्याङको यात्राका लागि पर्यटकहरूको आकर्षण बढेको हो। प्राकृतिक सुन्दरताले भरिपूर्ण मनाङको यात्रामा निस्किएका पर्यटकहरू मनाङसम्म पुग्ने जीप नपाएर लमजुङ सदरमुकाम बेसी सहरमा अलपत्र समेत पर्ने गरेका छन्। मनाङ यातायात ट्रान्सपोर्टका कार्यालय प्रमुख जीवी घिमिरेले दशैंपछि मात्रै पदमार्गमा झण्डै 5000को हाराहारीमा आन्तरिक पर्यटक पदमार्गमा आएको बताउनुभयो। दशैंको समयमा मनाङ खण्डमा चल्ने यातायातका साधनहरू कम चलेको कारण पर्यटकहरूले सास खेपेका हुन्। पदमार्गमा विशेष गरी सेप्टेम्बर, अक्टोबर र नोभेम्बर महिनामा अत्यधिक मात्रामा पर्यटकहरू आउने सिजन भए पनि यस वर्ष अगस्त महिनादेखि नै मनाङमा पर्यटकको चहलपहल बढेको पर्यटन व्यवसायको भनाइ समेत छ।
यो तिलिचो टेक आउने जति सबै यो खाङसर मनाङदेखि आउँछ, एक दिन यहीँ बास बसेर माथि उक्लिन्छ। माथि चढेपछि अनि तल आएर एक दिन कुनै मान्छे चाहिँ यहाँ रेस्ट गरेर पनि झरिन्छ। नेपालीहरू अब जेसुकै विदेशी भयो भने अब यो चाहिँ अब के भन्छ नि, अब जति त्यो टुरिस्टहरू आउँछ सबै यहीँ यो बिस्केममा नबसिकन चाहिँ कोही पनि माथि उक्लिन्न। एक राज्य जसरी नै बिताएर बल्ल यो तिलिचोमा चढेर मात्रै झरिन्छ।
मनाङको तिलिचो तालमा पुगेको जो कोहीलाई पनि मन लोभ्याउने गर्दछ। मनाङको तिलिचो तालमा पुगेका विदेशी पर्यटकहरूले नेपालमा आफूले निकै रमाइलो स्थान भेटेको भन्दै खुसी देखिएका थिए।
We're feeling great. It was quite exhausting to get up here, but now it's pretty cool and amazing view.
यति बेला मनाङको धारापानी, दानाक्यु, बगरछाप, तेमाङ, सदरमुकाम चामे, ढिकर पोखरी, पिसाङ, त्यसैगरी हुम्डे, भार्का, खाङसार, तिलिचो बेस क्याम्प, थोराङ फेदी, नार र फू लगायतका स्थानमा रहेका होटलमा पर्यटकको संख्यामा वृद्धि भएको एक्याप मनाङले जनाएको छ। यो सिजनमा मनाङको खर्क अनि घाँसे मैदानहरू हरियो हुने र यहाँ लगाइएको फापर र उवा फुलेको मनोरम दृश्यले पनि पदमार्गमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरू आकर्षित हुने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि मनाङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
न्युजहरू बाँकी नै छ। हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
नाइजेरिया र कोस्टारिका अर्को वर्ष रसियामा हुने विश्वकपमा छनौट भएका छन्। नाइजेरिया विश्वकपमा छनौट हुने पहिलो अफ्रिकी राष्ट्र बनेको छ। विश्वकपको अफ्रिकी छनौट अन्तर्गत समूह बी को खेलमा जाम्बियालाई 1-0 पराजित गर्दै नाइजेरिया छनौट भएको हो। नाइजेरियाका लागि एकमात्र गोल एलेक्स इओबीले गरेका थिए। जितपछि समूह बीमा नाइजेरियाले 5 खेलबाट 13 अङ्क जोडेको छ। दोस्रो स्थानको जाम्बियाको 7 अङ्क मात्र छ। यता 6 टिम सम्मिलित अन्तिम चरणको कोन्काकाफ छनौटमा समूहको दोस्रो स्थानमा रहँदै कोस्टारिका पनि विश्वकपका लागि छानिएको छ। यसअघि नै यस क्षेत्रबाट मेक्सिको छनौट भइसकेको छ। हन्डुरससँग 1-1 को बराबरी खेले पनि कोस्टारिका छनौट भएको हो। कोस्टारिकाको लागि केन्डल वाटसनले खेलको अन्तिम समयमा बराबरी गोल फर्काएका थिए। त्यसअघि एडी हर्नान्डेजले गोल गर्दै हन्डुरसलाई अग्रता दिलाएका थिए। रसियामा 2018मा हुने विश्वकपका लागि आयोजकसँगै अहिलेसम्म 13वटा राष्ट्र छनौट भइसकेका छन् भने 19 राष्ट्र छनौट हुन बाँकी छन्। अब इन्टरनेसनल न्युज। क्याटलोनियाको स्वतन्त्रता घोषणाले कुनै असर नपर्ने स्पेनी प्रधानमन्त्री मारियन राजोयले बताएका छन्। यस्तै गतिविधि भइरहे क्याटलन क्षेत्रको स्वायत्तता स्थगन गर्ने विषयलाई नकार्न नसकिने चेतावनी पनि उनले दिएका छन्। यसैगरी उनले यस विषयमा कुनै पनि मध्यस्थता आवश्यक नभएको र नस्वीकारिने पनि प्रष्ट पारेका छन्। यसअघि स्पेनमा स्वतन्त्र क्याटलोनियाका लागि भएको विवादित जनमत संग्रहपछि अखण्ड स्पेन पक्षधरले र्याली निकालेका छन्। स्पेनको मेड्रिडमा आयोजित र्यालीमा हजारौं मानिस सहभागी थिए। बार्सिलोनामा पनि स्वतन्त्र क्याटलन पक्षधर र स्पेन सरकार बीच राजनैतिक वार्ताको माग गर्दै प्रदर्शन गरिएको छ। 43% मात्र जनता सहभागी गत आइतबार सम्पन्न जनमत संग्रहमा 23 लाख मत खसेको थियो, जसमध्ये 90%ले स्पेनबाट क्याटलन स्वतन्त्र हुनुपर्छ भन्दै मत दिएका थिए। आफ्टरनुन न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। व्यवस्थापिका संसदको बैठक बस्दै विधायन समितिको वार्षिक प्रतिवेदनका साथै विभिन्न विधेयकहरू पारितका लागि प्रस्तुत गरिँदै। लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलहरू बीच सीट बाँडफाँडमा छलफल हुँदै 2 दिनभित्रै उम्मेद्वारको नामावली टुङ्गो लगाउन शीर्ष नेतृत्वलाई नै जिम्मा। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका पारित। असोज 29 गतेभित्र बन्द सूची पेश गर्न दलहरूलाई समय। विश्वकप फुटबलको यात्रामा अफ्रिकाबाट पहिलो टिम नाइजेरिया छनौट। नाइजेरियाले जाम्बियालाई हराउँदै रसियामा हुने विश्वकपको यात्रा तय गर्यो। र क्याटलोनियाको स्वतन्त्रता घोषणाले कुनै असर नपर्ने स्पेनी प्रधानमन्त्रीको भनाई, स्वायत्तताको विषयमा मध्यस्थताको आवश्यकता नरहेको प्रश्नोक्ति। हवस् त आफ्टरनुन न्युज अहिलेलाई यति नै। 3 बजे पुनः उपस्थित हुनेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।